दर्शकवृन्द, अहिले जुन यहाँ यो खोला बगरको रूपमा परिणत भएको छ, यहाँनिर ठ्याक्कै खोलाको यता पसेर यस्तो भएको छ। यहाँनिर अलिकति यो देख्न सक्नुहुन्छ, यो ARK लेखेको यो चाहिँ हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम वेगको यहाँनिर माछा आकारमा उहाँहरूको नाम चाहिँ लेखिएको थियो। तर पछाडि यहाँनिर यो खोला आएर चाहिँ यो लगिसकेको अवस्था छ। यहाँ अलिकति केही अंश मात्र बाँकी छ। हामी ARKG यस्तै यस्तै हामी देख्न सक्छौँ। यसको स्वरूप चाहिँ यहाँसम्म थियो। अहिले यो खोलाले कटान गरेर दुई भागमा बाँडिदिएको छ, त्यस कारणले यो हामी देख्न सक्दैनौँ। यो एरियामा वृक्षारोपण पनि भएको थियो, तर खोलाको कटानको कारणले अहिले यो अवस्थामा पुगेको हामी देख्न सक्छौँ। सन्तोष लिम्बू, के छ हालखबर? ल, हाम्रो श्रमदाताहरू, उहाँ नियमित श्रमदाताहरू आउँदै हुनुहुन्छ है।
जाली शुद्ध लाउनु भयो, फर्किने बेला भयो।
हजुर, भइहाल्छ। माथि फुलहरू रोप्यो अनि सबै, अनि फेरि त्यहाँ जाली लगायौँ दुईवटा।
के के रोप्नुभयो? सयपत्री फुल मात्रै हो?
सयपत्री सयपत्री यहाँ माथि चाहिँ के रोप्यौँ भने के को यहाँ माथि रोप्यौँ, अनि सबै सयपत्री फुल।
ए, फुलै फुल रोप्नु है।
त्यहाँ यहाँ माथि नै रोप्यौँ मैले बिर्सेँ। हजुर, अब आज चाहिँ फेरि मौसम पनि राम्रो भयो, पानी पनि आएन, कामहरू थुप्रो भयो आज।
राम्रो भयो,
र अब रमाइलो गर्दै आउँदैछौँ आज।
रमाइलो गर्दै।
हजुर, रमाइलो गर्दै।
ल, हस् हस्। श्रमदाताहरू चाहिँ फर्किँदै हुनुहुन्छ।
हेलो, हाई, नमस्कार।
नमस्कार।
नमस्ते। हजुर, नमस्ते।
श्रमदान सिद्धिको हो,
श्रमदान सिद्धिएर हामी चाहिँ फर्किन लागेको।
फर्किँदै सयपत्री फुल रोप्नुभयो।
सयपत्री फुल आज मल्टिपल खालको रोपाइ भयो। पहिला त मकाली क्षेत्रको बिहान रोपाइ भयो है, त्यहाँ सकेको थियो माथि पर क्षेत्रमा, त्यहाँ पनि सकिएको चाहिँ अहिले हामी फेरि यता ग्राबिङ वाल, त्यहाँ हाम्रो एउटा दाताले त्यो दिएको थियो नि ड्रागन फ्रुट, मलाई त्यो गार्डन बनाइदिएको थियो, त्यसमा चाहिँ क्षति पुगेछ। त्यसलाई चाहिँ अब हामीले
हजुर।
सेभ गर्नको लागि चाहिँ अहिले तिनवटा गार्डन लगाएर अर्को चाहिँ हामीले खेती गर्छौँ है। र तपाईँहरूलाई यही जानकारी गराउँ आजको हाम्रो श्रमदान सम्बन्धी चाहिँ।
रमाइलो भयो, मजाले काम भयो,
रमाइलो पनि भयो, आज त भरपुर रमाइलो, बिहानदेखि रमाइलो रमाइलो, नाचेको नाच रमाइलो रमाइलो, मौसमले पनि साथ दियो।
रमाइलो रमाइलो, मौसमले पनि साथ दियो।
अब फेरि यसो त्यो भएन नि त, हल्का फुल्का मात्रै चिया
भएन नि त, चामाथुङमा चामाथुङमा भएन।
सबै फेरि त्यो अलिक हेभी भएको भएदेखि चाहिँ अब त्यहाँदेखि मान्छे अल्छी लाग्ने कि नलाग्ने यस्तो हुन्थ्यो होला, तर भएन, एकदम फ्रेस, सबै फ्रेस छ।
आज मौसमले पनि साथ दियो, एकदम फ्रेस मजाले रमाइलो गरेर रोप्यो है।
ठिक छ, ओके, धन्यवाद।
ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हामीले माथि श्रमदान।
आराम कुशलै हुनुहुन्छ?
आरामै हजुर।
अनि आज ड्युटी सकेर फर्किँदै हुनु हो कि ड्युटीमा हुनु?
ड्युटी नै भन्नु पर्यो। अब आज तार जाली लाउने थियो कि माथि त्यो इन्टेक यो सर्तुको चाहिँ अब त्यो पानी लाउने ठाउँमा चाहिँ तपाईँको भत्किएको छ कि तपाईँको।
हजुर। हजुर।
अनि त्यो के भन्छ त्यो ड्रागन कि के भन्ने ड्रागन फ्रुटको चाहिँ अब बारी पनि सबै लग्यो क्या तपाईँको त्यहीँबाट पस्यो।
ए, ड्रागन फ्रुटको, हजुर।
अनि त्यहाँ चाहिँ अब अलिअलि छेक्नको लागि चाहिँ आज अब तारजाली लगाइयो हजुर।
हजुर।
अब दुई तिनवटा चाहिँ अब तारजाली, अनि उयो दिदीबहिनीहरू पनि आए, अनि श्रमदान पनि लिएर आउनुभयो मेयर सरले। अनि गरेर अनि अब 5वटासम्म लगाइयो आज।
हजुर। ए,
हामी मात्रै भए त अब दुईवटामै ठिक हुन्थ्यो।
हजुर हजुर।
सबैले अब चाहिँ नि अब सहयोग गरे, मेयर सरले नै आएर सहयोग गर्नुभयो, अनि छिट्टै भयो हजुर।
हजुर, छिटै भयो है। अनि भनिदिनुहोस् न, अब यो बर्खाको सिजन छ, खानेपानी अलिकति केही मात्रामा दूषित पनि भएको अवस्था छ। यतापट्टि सर्दु, यतापट्टि खर्दुको खोलाको अवस्था कस्तो छ?
हजुर,
पानी कस्तो आइरहेछ?
खर्दु त ठिकै छ तपाईँको होइन।
हजुर
खर्दु त अब राम्रै आइरहेछ तपाईँको सँगै।
हजुर।
सर्दु त अब तपाईँको माथिको त्यो लामपाते खोलाको चाहिँ नि अब त्यो लेतो आउँछ कि तपाईँको, त्यही हो दूषित भन्यो नि त्यही अब धन्दा हजुर आइ नै रहेको छ तपाईँको।
ए, अलिक लेदो लेदो पानी चाहिँ आइरहेछ है। तर हाम्रो जुन ट्याङ्कीमा चाहिँ जस फिल्टर छ, फिल्टरको कारणले चाहिँ अहिले ट्याङ्कीमा कस्तो पानी चाहिँ गइरहेछ अहिले?
ट्याङ्कीमा त अहिले राम्रै गइरहेछ हजुर। अब यो के अरे श्रमदान ट्याङ्कीमा त अब मै हो हेर्ने होइन।
हजुर हजुर।
पारि त्यो के अरे सिमले अब यो जुन निसानेको चाहिँ अलि राम्रो छैन क्या तपाईँको, त्यो पानी परेपछि ऊ माथि रोडको पानी पस्छ क्या तपाईँको, त्यसले गर्दा अनि काट्नुपर्छ हजुर।
निशान। ए हजुर हजुर, त्यो हाम्रो धरान धनकुटा राजमार्गको।
त्यो रातो भल आउँछ कि, अनि त्यसलाई चाहिँ अब फ्याल्नुपर्छ।
ए भनेपछि अहिले चाहिँ तपाईँको बर्खा सिजन भएको कारणले निसानेको पानी चाहिँ त्यहाँ ट्याङ्कीमा, श्रमदान ट्याङ्कीमा चाहिँ हालिएको छैन।
हाल्नु त हाल्छ कि तपाईँको, जस्तो त्यो धमिलो आउँछ नि तपाईँको त्यो के अरे भल आउने बेलामा चाहिँ काटिदिन्छु, अनि अब सङ्लो आउने बेलामा चाहिँ लाउँछु तपाईँको।
त्यो बेला चाहिँ काटिन्छ। ए भनेपछि जे होस् स्वच्छ खानेपानी नै गइरहेछ मजाले है।
स्वच्छ स्वच्छ नै छ, दबाई लाउँछ नि त तपाईँको फेरि त्यो किटाणु मार्ने अब त्यो अब पोटास र त्यो के भन्छ त्यो फट्केरी भन्ने हुन्छ तपाईँको, त्यो चाहिँ कन्टिन्यू चाहिँ लगाइदिइरहेको छ।
बिहान फर्केर हजुर।
त्यसले अब चाहिँ किटाणु त अब मार्छ होला।
ए
अनि अब धमिलोको लागि चाहिँ अब त्यही हो, यो सर्दु चाहिँ धमिलो छ क्या तपाईँको।
ए सर्दु चाहिँ कहिले कहिले जे होस्।
सर्दु अब अहिलेसम्म लगाएको छैन तपाईँको, ऊ त्यही हो, यही हो, यो अझै सङ्लेको छैन तपाईँको,
ए अलिकति धमिलो धमिलो छ।
अझै धमिलै छ अनि लगाएको छैन
त्यो हिसाबले चाहिँ अहिले सर्दुको पानी चाहिँ पठाइँदैन।
अहिले छैन हजुर।
ए
त्यो श्रमदान ट्याङ्कीमा चाहिँ गएको छैन तपाईँको, अहिलेसम्म लगाएको छैन।
ए ए ए
अब एक दुई दिन पानी परेन भने लाउने भनेर अब चाहिँ अब यो गर्दैछ आज। त्यही हो, त्यो के अरे जुन श्रमदान अब चाहिँ अब टोलीले गरेको पनि अब त्यही पानी लगाउनुकै लागि चाहिँ आज चाहिँ अब जोड गरेको हजुर।
विशेष श्रमदान चाहिँ त्यसैको लागि आज भयो होइन त?
अब यो पानी लाउनुपर्छ भन्ने हिसाबले नै अब आज श्रम गर्यो मेयर साहबले पनि।
ए
अनि अब दुई चार दिन पछाडि अब यो सङ्ल्यो भने अब पानी परेन भने लाउनु पर्छ।
ए ए ए भनेपछि अहिले चाहिँ यो के अरे शर्दु खर्दुको पानी चाहिँ गइरहेछ।
अहिले गइरहेछ हजुर,
शर्दु त्यतिको नि पुगिरहेछ होइन?
पुग्न त पुगिरहेछ नि तपाईँको। अब हिउँदमा, अनि हिउँदमा अब त्यो 3-4 इन्चीले हुन्थ्यो भने त अहिले त झन्डै 15-16 इन्ची पानी पसिरहेछ तपाईँको।
यत्रो खोला छ है।
यो यसैको अब 8 इन्ची छ ऊ, त्यही हो खर्दुको, अनि निसानेको पनि 8 इन्ची पस्छ तपाईँको,
हजुर। ए ए ए भनेपछि अहिले बर्खाको समयमा त पानी त छेलोफेलो नै छ।
पानी 3 हात छेलो फेलो।
अनि त कहिलेकाहीँ त्यस्तो गुनासोहरू आउने गर्छ गर्दैन तपाईँको?
अहिले चाहिँ छैन हजुर, गुनासो आएको छैन।
छैन त्यस्तो है।
अब त्यस्तो
पानी फोहोर भयो अथवा पानी पुगेन भन्ने गुनासो केही पनि छैन अहिले है?
फोहोर पनि भएको गुनासो छैन र अब पुग्यो के पुगेको छैन पनि भनेको छैन।
ए अहिले एकदम न्युट्रलमा छ है।
अहिले त अब एकदम त्यो कि अब बाढी नै आउनु पऱ्यो अब बन्द हुनुलाई।
ए भत्काउनै पऱ्यो है, भत्कियो भने बेग्लै कुरो।
अब हजुर, अब हिजो अस्ति चाहिँ अब एक दुई दिन चाहिँ अब त्यस्तै भयो, अब छिनछिनमा अब मार्नुपर्ने अनि अलिक कम भयो होला तपाईँको।
हजुर। ए ए ए
अनि नभए त अब अहिले त सहज भइरहेको छ तपाईँको, पानी चाहिँ छ,
भनेपछि त्यस्तो कुनै गुनासो छैन, अहिले राम्रै भइरहेछ नि त।
गुनासो छैन हजुर, छैन छैन।
हस्, धन्यवाद यहाँलाई है।
हस् त हजुर, नमस्कार।
हस्। दर्शक पनि यो आरा धरानभित्रको दृश्य म देखाइरहेको छु। पानी परेको कारणले चाहिँ अलिकति आज खासै त्यति धेरै उल्लेखनीय मात्रामा पर्यटकहरू चाहिँ आएको छैन। सानो मान्छे के हेरेको? माछा हेरेको? माछा हो कि फिस हो यो? यस्तो साना साना बालबालिकाहरूको पनि यहाँनिर घुम्नका लागि आउने गर्नुहुन्छ, रमाइलो गर्दै हुन्छ। यो चाहिँ आरा धरानको स्ट्याचु, यो चाहिँ आरा धरानको प्रतिमा हो यो। यसरी यो विभिन्न ठाउँबाट चाहिँ आउनुभएका पर्यटकहरू यहाँ देख्न सक्छौँ। जुन अहिले यो आरा धरानको पछाडिपट्टिको यो भाग म देखाइरहेको छु, यहाँनिर यसरी प्रोटेक्सन वाल राखिएको छ है। यो प्रोटेक्सन वाल यहाँनिर खोलालाई यसलाई रोक्नको लागि भनेर बनाइएको यो वाल। यहाँ खोला बगिरहेको छ एकदम ठुलो मात्रामा। पारिपट्टि हाम्रो धरान खानेपानीको लागि लगिएको जुन शर्दु खर्दु निसानेको ट्याङ्की ऊ यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँदेखि यो कालो पाइप छ, यो यसरी चाहिँ धरानको मा चाहिँ खानेपानी जाँदैछ। दर्शकवृन्द, अहिले जुन यो देखिएको खोला, यो चाहिँ अहिले शर्दु खोला हो। यसलाई शर्दु खोला भन्छ। शर्दु खोलामा पानीको मात्रा चाहिँ एकदमै धेरै आइरहेको छ। खानेपानीको मूल स्रोत नै हो भने पारिपट्टि जुन यो अलिकति झरना जस्तो देखिरहनु भएको छ, यो चाहिँ हाम्रो खर्दुको पानी है, खर्दु खोला हो। अहिले हामीमा चाहिँ यो ठ्याक्कै माथि साँगुरीगढी पदमार्गको बाटोमा अहिले म हिँडिरहेको छु। यो दृश्य चाहिँ चिउरीबास साँगुरीगढी पदमार्गको बाटो पर्छ। यो चाहिँ हाम्रो खोला, जुन खोलालाई चाहिँ हामी शर्दु भनेर हामी चिन्ने गर्दछौँ। यहाँनिर कोला पनि यहाँनिर पसाएको रहेछ है दर्शक, यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, श्रम संस्कृति पार्कभित्र है कोला मजाले पसाएको छ। कञ्चनजङ्घा एरिया।